सम्मको चाहिँ सल्लाहगारीमा ट्रिट हुन्छ भने त्योभन्दा तल र यतापट्टि मनोराको चाहिँ यो बालकुमारीमा आएर ट्रिट हुन्छ दैनिक 1 करोड 75 लाख लिटर। त्यसै गरी यो गोकर्ण अहिले जुन त हामी जहाँ बसिरहेछौँ यो प्रशोधन केन्द्र यो गोकर्णदेखिको प्रिट्रिटमेन्टबाट ग्रिड सिड सोलिड सिडहरू आएर ट्रकमा आउँछ, यो बाहिर जान्छ। त्यसै गरी यो इक्वलाइजेसन ट्याङ्क हो, भोल्युमको फ्लक्चुएसनलाई मेन्टेन गर्न इक्वलाइजेसन ट्याङ्क हो। त्यसपछि पिएसटी भन्छ, प्राइमेरी सेडिमेन्टेसन ट्याङ्क, मेकानिकल एक्सनबाट प्राइमेरी सेटलर चाहिँ यो हो हाम्रो। त्यसपछि यो एरिएसन ट्याङ्क मेन हाम्रो ट्रिटमेन्ट प्लान्टको चाहिँ मुटु भनौँ न, बायोलोजिकल रियाक्टर भन्छ।
यो पानी चाहिँ यहाँबाट उता जान्छ। अहिले छैन। अहिले चाहिँ हामीले के अरे 1 लाख 1 करोड 60।
अहिले ट्राफिकमा राखेको।
अब हामी बिस्तारै
वासिङटन डिसीको पनि चाहिँ क्लोज छैन है।
सिमेन्ट भनिहाल्छु।
वासिङटन डिसीको
नजिकै।
एक दुईजनालाई फालिदिनु पर्छ यहाँ स्विमिङ पुलको माथिको।
र अहिले हामी चाहिँ यो हेर्न आएको खास।
धारमा लगभग 95% काम सकिसकेको छ र ढलमा फोहोर पानी बग्ने अहिले हामी फिल्डमा पनि हेर्छौँ। फोहोर पानी को ट्रिट गरेर त्यसलाई क्लिन गर्ने काम पनि लगभग आधी उधी भइसकेको छ र उहाँहरूले केही समयभित्रमै लगभग 3 करोड 24 लाख फोहोर पानीलाई, ढलको पानीलाई प्रशोधन गरेर बागमती खोलामा फाल्ने कामको हामी अन्तिम चरणमा पुगिराखेका छौँ। यो अत्यन्त महत्त्वपूर्ण आयोजनाभित्र पर्छ भन्ने लाग्छ, किनकि ढल मुख्यतः अहिले हाम्रो काठमाडौँको वासीको मात्र होइन कि तीव्रतर रूपमा बढ्दै गएको सहरीकरण जसरी तीव्रतर रूपमा बढिराखेको छ र सबै सहर बजारहरूमा अहिले ढलको मुख्य समस्या बनेर आइराखेको छ र काठमाडौँमा ढलको झनै ठुलो समस्या छ, किनकि हामीले एक किसिमको जोखिमयुक्त जिन्दगी बिताइराखेका छौँ। हामीले विभिन्न किसिमका फोहोरहरूको ढलमा टोयलेटका फोहोरहरूदेखि लिएर कल कारखानाका फोहोरहरूदेखि लिएर जुन केमिकल युक्त फोहोरहरू हुन्छन्, हस्पिटलहरूका फोहोरहरू, जुन कीटाणुयुक्त फोहोरहरू हुन्छन् जसले प्रत्यक्ष जनताको स्वास्थ्यमा असर पर्ने हुन्छ, ती फोहोरहरूको व्यवस्थापकीय पक्षको सन्दर्भमा खानेपानी मन्त्रालय अन्तर्गतको पिआइडीले काम गरिराखेको छ र हामी हाम्रो यो महत्त्वपूर्ण प्रोजेक्टको अन्तिम चरणमा प्रवेश गरिराखेका छौँ र हामीले छिटै नै यसको बाँकी 5% काम पनि सकेर छिटै नै हामीले यसको उद्घाटन गर्ने तयारी गरिराखेका छौँ।
लिएर बस्यो भने के हुन्छ, त्यो पिग्रिँदैन। खाना लगाएर त्यो ठुलो हुँदै जान्छ अनि भोल्युम बढी भएपछि डेन्सिटी हाई भएपछि अनि सेटल हुन्छ। अनि त्यहाँ लिएर गएपछि त त्यो सेटल हुन्छ।